दर्शकबिन एकछिन हेर्नुहोस् त, तीन बच्चा बिजोग अनुको पहिलाको घर यस्तो थियो, त्यसपछि के के भयो त दर्शकबिन? पहिलाको घर यस्तो हुँदा हुँदा अब अहिलेको घर यस्तो भयो। दर्शकबिन तपाईँको सहयोगले गर्दा दर्शकबिन लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ हो। रामकुमार आङदेम्बेज्यूले 10,000 पठाउनु भएको छ र उहाँलाई हृदयबाट धन्यवाद छ। जे होस्, पहिलेको घर अहिलेको घर र तपाईँको सहयोगले गर्दाखेरि यत्तिको बन्न सफल भयो। रामकुमार आङदेम्बे हाल मलेसियाबाट नेपाल झापाबाट रु 10,075 पठाउनु भएको छ भने र उहाँको जो अनुको हजुरआमाको घर बनाउनुको लागि मान गुरुङ युएसए झापा बुधबारे टिमाई क्याम्पबाट अमेरिका जानुभएको छ। उहाँले चाहिँ 20,000 पठाउनु भएको छ। मनले उहाँलाई पनि हृदयबाट धन्यवाद छ। अझै पनि भाइ पुगेन भने म पठाइदिन्छु भनेर उहाँले भन्नुभएको छ। तपाईँको सहयोग कहीँ जान यी साना सानो बच्चाहरूको लागि हुनेछ र तपाईँहरूले सहयोग गर्नुभएको र सम्पूर्णले यहाँ जति पनि सहयोग गर्नुभएको छ यो घर बनाउनुमा, यो चारवटै घर बन्नेछ। यो अनुको चाहिँ एकदम राम्रो धेरै खर्चिलो भएर बनिरहेछ र तपाईँहरू के भन्न चाहनुहुन्छ यो भिडियो अन्तिम समय सक्दो सेयर गर्नुहोला।
सबै बुटुले होइन ऊ माथि राख ल, ऊ त्यहाँ जलाउनुपर्छ, सरसफाइ गर्नुपर्छ घर छेउ चाहिँ पछाडिपट्टि प्लास्टिक। ल अब कस्तो चाहिँ हजुरआमाको अब घर मर्मत मात्रै गरौँ भनेको, ठुल्ठुलो ढुङ्गा पुग्नु पर्दैन।
सकिसक्यो।
के ल्याएन अरे?
चाउमिन ल्याउनु जानुभएको सरहरू हराउनु भयो।
कुन सरहरू?
घरि उ गर्नु, मसला मुछ्नु, अनि हामी तिनजना थुप्रो भइहाल्छौँ।
हो 47,000को सामान किनेको छु, एकछिन आउँछ। सिमेन्ट थप्नु पऱ्यो, 30 बोराले पुग्यो उब्रियो भने नि तिमीहरूले युज गर्दा नि भयो। टोटल कति भयो?
ओके,
ल ओके, हाम्रो
हाम्रो 24,510 यता सिमेन्टपट्टिको र बाथरुम फिटिङको सामान।
हजुर
त्यस पछाडि अहिलेको यो जस्ता काँटी लगायत
24 हजार 45,000 होला।
45,400 रुपियाँ, 410मा 10 छुट गरेर 400। त्यस पछाडि काँटी जस्ता काँटीहरू गरेर 2475, जम्मा 47,875 भयो।
अहिले मैले आज कति गते?
आज 82 साल 1 महिना 13 गते।
1 13 गते।
हजुर हुन्छ हुन्छ सर, म दुइटै बिल दिन्छु।
यो बिल पनि मलाई दिनु ल। यो चाहिँ कति बोरा सिमेन्ट को यहाँनिर अहिले 45।
हाम्रो यसमा 50 बोरा सिमेन्ट, त्यस पछाडि बाथरुमको पाइपहरूको सर।
ए ल दर्शक पनि हामी चाहिँ यहाँ हार्डवेयरमा अहिले चाहिँ वैशाख 13 गतेको बिल ल है त हजुरलाई। ल ल तपाईँको फेरि पनि रहनेछ, अझ धेरै छ तपाईँको टाइल, तपाईँको बाथरुमको टाइल, किचनको टाइल होइन, त्यो हाम्रो आँगनको टाइल, अनि हाम्रो श्याम सर पनि हुनुहुन्छ यहाँ, हाम्रो श्याम भुजेल हुन्छ।
हुन्छ, हस् हस् सर, हुन्छ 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 सर, हुन्छ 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 सर, हजुर सर, हजुर हजुर, हुन्छ हुन्छ
हामी चाहिँ यहाँ कुदेको छौँ।
हुन्छ सर।
ल हजुर
यो अहिलेको काँटीहरू सिमेन्ट के छ त्यो ट्र्याक्टरसँग पुरा भइसक्यो, भरेमा पठाइदिन्छु ट्र्याक्टर। एउटा डन्डी पनि भन्नु भएन, 8 mmको, 8 mmको डन्डी पनि बिलमा हालिदिइसकेको छु।
8 डन्डे। ए ल म यो बिल चाहिँ मैले राखेँ।
हुन्छ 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 सर, हुन्छ हुन्छ हुन्छ।
ल सर अब फेरि पनि 13 गतेभन्दा यता चाहिँ क्लियर भयो नि त सर होइन?
13 गतेभन्दा अगाडिको हाम्रो सबै क्लियर भयो, अब बाँकी छैन।
अब फेरि बाँकी छैन, अब झन् धेरै आउँछ ल।
हुन्छ हुन्छ। मेरो पौवा हार्डवेयर एन्ड सप्लायर्स उदयपुरगढी छ, नेपालटार बजार, मेन बजार है।
ल ल तपाईँको नाम?
मेरो नमस खत्री, मदन भण्डारी हाइवे, नेपालटार मेन बजार, मेन चोक।
ओके ल दर्शक नमस्ते, म देवेन्द्र लिम्बू र आज श्याम सर हामी बिहानदेखि सामान किन्नु कुदेको कुदेको छ। जहाँ घर सम्पन्न हुनु लाग्यो कि यति धेरै खर्च आउँछ, त्यसको डेकोरेसनमै धेरै जान्छ, त्यसको सानो सानो खर्चमा नै मान्छेले दिक्क होइन, धेरै खर्च हुन्छ।
पैसा सकिँदै गएको हुन्छ, खर्च झन् झन् आएको आइ गरे हुन्छ।
ल
अब म प्लास्टर, भुइँ प्लास्टर गरिहाल्छु नि, के टेन्सन त्यो त।
हो टेन्सन गर्नु पर्दैन। यो अरू भन्दा पनि त्यो भन्दा नि यो टोइलेट चाहिँ बनाउनु पर्ने भयो।
यो टोइलेट पनि बनाइहाल्छु नि, सिमेन्टतिर बल्ल उब्रिन्छ होइन।
सिमेन्ट ल्याउने। अब यो भनेको अब सबै तपाईँ काका काकी हो, आफ्नै परिवार हो होइन, अनि यो आफैले बनाउँदा नि हुन्छ नि, बनाउँछ नि होइन?
हजुर बनाइहाल्छ।
मिस्त्री आउँछ?
मिस्त्री भेनाजु हुनुहुन्छ नि।
आफूले इँटा आउँछ?
आफू मसला बनाएर दिने नि आइहाल्छ, मसलाहरू बनाउनु।
ल ठिक छ। यो टोइलेट चाहिँ बनाउनु पऱ्यो अरूभन्दा नि होइन।
ल देखाउनु न अब त। ल
अब त देखाउँछु म त, यो टोइलेटै देखाउँछु।
टोइलेटलाई पनि
यो ढुवाङ चाहिँ ठिकै छ रहेछ नि, ढुवाङ ठिकै छ। किन भनेको यो इँटाले पुगेन भने म श्याम सरबाट मगाएर होइन।
यो इँटाले त कहाँ पुग्छ, यति त छ नि, टोइलेट के पुग्छ त।
ल त्यहाँ चाहिँ फेरि हजिरा हामीले दिँदैन, फेरि यता त हजिरा दिँदैन, आफै बनाउने।
हजुर हाजिरा आफै बनाइन्छ कि इँटा र ऊ भइदियो भने त हामी बनाइहाल्छौँ नि, के को हाजिरा।
त्यहाँ चाहिँ यो इँटा ल्याइदिने अनि यो उ गर्ने, बालुवा छाएछ होइन।
हजुर
सबैभन्दा मान्छेको चाहिँ सम्पत्ति भनेको टोइलेटमा जान्छ। गरिबको पनि जाने टोइलेटमा हो, धनीको पनि जाने टोइलेटमा हो।
कमाएको धेरै जस्तो कमाएको त त्यहीँ जान्छ, जति दुःख गरे पनि बचत हुने भनेको त्यहीँ हो।
त्यही बचत, त्यो बचत गर्ने ठाउँ चाहिँ राम्रो हुनु पऱ्यो।
राम्रो हुनु पर्यो।
अनि तपाईँ टोइलेट गर्दै गर्दाखेरि म आउँदाखेरि यहाँ के छ्यालाङ्गै देख्यो भने त यहाँ त कस्तो देखिँदैछ, यहाँ के छ्यालाङ्गै दिइरहेछ,
मेरो त भिन्दै छ नि टोइलेट,
छ भिन्नै टोइलेट छ। अनि यहाँ यो टोइलेट चाहिँ राम्रो बनाउनु पऱ्यो। ढ्वाङ राम्रो रहेछ नि त। अब ढुवाङ यति राम्रो रहेछ, यो यति राम्रो यहाँ ढुवाङ रहेछ। यो साँच्चै यो ढुवाङ चाहिँ कसले बनाएको? यो वाडाले बनाइदिएको हो?
ओडाले बनाउँछ, हामीले बनाएको नि, कहाँ ओडाले बनाउँछ।
कति गहिरो छ यो ढुवाङ?
यो ढोङ यो अनुहारको जत्रो, अनुहारको भन्दा अलिक गहिरै होला, गहिरै बनाएको नि त अब यहाँ अब
हो लु, त्यसो देवेन्द्र लिम्बूको बाचा भयो यो वरिपरि इँटा बारेर।
यो अब दुई तिन घर
तपाईँहरू टोइलेट छिर्दाखेरि नदेख्ने क्या, सेपरेट तरिकाले चाहिँ त्यो सम्पत्ति राख्ने ठाउँ चाहिँ मैले बाचा गरेँ ल।
दुई तिन घरको जम्मा हुन्छ, गहिरो छ।
अनि त यो घरको यो घर ए घरको दुई कति कति घर यहाँ टोइलेट गर्नु छ?
पहिले अनुहार पनि अब नहुँदाखेरि यहीँ होइन अनुहार
अब त भइहाल्यो, उनीहरूको त टोइलेट यहाँ भइहाल्यो, उनीहरू आउँदैन अहिलेसम्म त यहीँ हो।
अहिलेसम्म त यहीँ हो नि त।
अनि अब
अहिले बर्नी आएन, अब त्यहाँ बर्नी उद्घाटन साटन
उद्घाटन चाहिँ तपाईँ गरिदिनु पहिला, सम्पत्ति तपाईँ राख्नु ल उद्घाटन गर्दा ल, हुन्छ? हुन्छ।
भइहाल्छ, जसले आउँछ त्यसले उद्घाटन गर्दा भइहाल्यो नि।
अब अनि केटाहरू आइहाल्छ नि त, त्यहाँ गएको छैन होइन। यो चाहिँ साँच्चै बनाउनु जस्तो लाग्यो मलाई पनि। अस्ति कि त याद चाहिँ आएको है, मलाई याद चाहिँ आएको, फेरि बिर्सिहाल्छ। आमाको याद आउँदा त आज हिजो बल्ल लगाएर गरियो। म चिन्ता नगर न, चिन्ता हामी हुँदा, हाम्रो टिम हुँदा हुँदा चिन्ता नगर के। यो खोला छ नि त, यो त डेन्जर छ। यो घरहरूले धरापमा छ। अनि यसो हेर्दाखेरि त यो सामान्य जस्तो लाग्छ, तर उयो जरा छैन नि त। यता यो खोला बग्छ, जरा छैन। अनि यत्रो रुख छ, अनि यत्रो रुख चाहिँ ढलेर चाहिँ यहाँ माथि ठोकिदियो भने त सकिने गयो नि। 3-4 घर नै ठोक्ने छ कुरा सही हो। यसलाई पनि मैले कुराकानी अगाडि बढाउनु पर्ने छ हाम्रो टिमले। अनि त्यही हो नि, के सबै राम्रो चाहिँ अब हुन्छ भन्ने होइन, र पनि सकिएको जानेको हामीले गर्ने मात्रै हो। मसिनो मसिनो भएको के, अनि नपुगेको गिटी सिटी लाउनु त ओह्रालोमा मात्रै, यता गिटी सिटी लाउनु गिटी छ नि त। आज बाले पनि ढुङ्गा बोक्दैछ त, तपाईँले नि बोक्दै हुन्छ त ढुङ्गा। अब घर बन्दैछ नि त, खुसी छ नि त। ए ल, अनि
अरे पुन्डुको छाला फुट्ला नि।
आज चाहिँ बाले पनि ढुङ्गा बोक्यो। ओइ आज चाहिँ बाले पनि ढुङ्गा बोकिरहेछ है। आज चाहिँ पानी पर्ने भयो। यता छोरा बा, छोरा होइन तपाईँको उहाँ साइलो, तपाईँको छोरा साइलो होइन? हो ल ल, काम गर्नुपर्छ यसरी। हेलो हेलो, हजुर हजुर हजुर, हो म अहिले उदयपुरमा छु। हजुर हजुर, खै मेन पावरतिर त मैले गरेको छुइनँ हौ। हजुर हजुर, छैन छैन। बादल दह्रो काम गर्दैछ त हौ, के भयो आज? होइन के हुँदैछ आज? त्यत्रो त्यत्रो ढुङ्गा पो बोक्दैछ त। अमेरिका हङकङबाट फोन गरेर बाघको जङ्गल चलेछ आज। अनुको हजुर बुबा अब हाम्रो चाहिँ ठ्याक्कै यहाँनिर छाना छाउनु सुरु भएको छ, नचुइने छाना सुरु भएको छ है यहाँ हाम्रो चाहिँ। अनि अनुको काका यो हो my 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 कै बङ्गुर जस्तो ला हो। अरे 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 बलियो रहेछ त मान्छे त। ए ए ए बलियो रहेछ त बाबा, के पो खतरा निस्किने रहेछ पछि त। आमामामा ओ ओ ओ
तपाईँ बुढा मान्छेले बोक्नु सक्नुहुन्छ।
सानसानो बोक्ने, सानसानो सानसानो। अह ए आज हिजो हात दुखेको आजै निको भयो, अलि सन्चो भयो। बाबा बाबा खडा कडा कडा कडा, हिजो त पुरा हात दुखिरहेको थियो।
खुट्टा पनि सक्नु भएको छैन।
अँ बाबा ए ए ए आज निको भयो हात? निको भयो
गएर फुक्नु लाग्यो नि पर
हो।
अझै पनि दुखिरहेको छ
ठिक छ। सोलिङको काम हुँदैछ। ए के भयो, बिस्तारै गर। ए ऊ के हो त्यो? खोइ तार हो? आमामा ठुलो तार पो।
चप्पलबाट पनि खुट्टामा आएर पुरै।
त्यो त यहाँ जस्तर हानिँदैछ चट्टै। ए धागो ल्याएको थियो त बुवा, धागो छ त त्यो, त्यही त्यसै छ त, ठुलो धागो पो छ त। नबोको भनेको मान्दैनौ, बलियो छ, खुट्टा लाग्छ नि फेरि। नबोको भनेको कत्रो त ढुङ्गा बोकिरहेको छ नि। आमामामा ओइ यो मान्छे त बलियो छ यार। कति बलियो तिमी, कति वर्ष पुग्यौ? अरे ओइ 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 चकचक गर्नु हुँदैन बाबा। ए ए ए चकचक गर्नु हुँदैन। त्यो यता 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 केटीले कति मजा आएछ हेर न, खेल्नु पायो, ढुङ्गा नबोको भन्दा मान्दैन। आमाई
हामीलाई होइन खेलाउने कुरा किनिदिनु पर्छ नि पैसा।
अँ ए ए म फेरि खतरा छ। आमाइ माइ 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 ओ my God, खतरा हो तिमी त। आमामामा आमामामामा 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 हो आमामा ल। ए हो यतै त ढुङ्गा बोक्छ केटाकेटीहरूले पनि यार। यति धेरै काम गर्यौ तिमीहरू बाँदरहरूले होइन। यो 100 रुपियाँ चाहिँ ल, कसले 100 ल ल ल पख सबैले यहाँ ठुलो सबैले बाँड ल, सबैले यो ठुलो पैसा ल, जाऊ ल जाऊ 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 सबै जाऊ। ए ए यता यता त ल जाऊ ल। ओइ तिमी जाऊ, तिमी जाऊ उता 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 उता। सबैले 20 रुपियाँ फेरि।
दम छ, दम चाहिन्छ त्यसको।
पहिला त्यो हेर है, त्यो 2.5 बजेको जस्तो हो। ल आज खतरा काम गरिरहेछ आज हाम्रो बिकलुङ्गाले नि, विक्रम तिल विक्रमले खतरा गरिरहेछ। ल ओइ त्यहाँ के गरेको तिमीहरूले चाहिँ आज खान्छ होला गदाइ गर गर गर। दर्शकबिन यहाँ चाहिँ अनु 3 वर्षको लागि हाम्रो अनु पनि काम गरिरहेछ अनि घर बन्दैछ। यहाँ आज ढलाइ चलिरहेछ है, ढलाइ चलिरहेछ। नमस्ते, म देवेन्द्र लिम्बू, सम्पूर्णमा नमस्ते। र आज चाहिँ के छ कि मिस्त्रीहरूले काम सार्दैछ। यहाँ माथि टिन अनुको हजुरआमाको टिन यहाँ छाउँदैछ, सकिनु पनि आँट्यो, भोलि त सक्छ पनि। अनि साथीहरूले यहाँनिर पूर्ण गर्दैछ। यहाँ यति ढलाइ गर्नु हेर्नु है ल। यहाँ कि आज पानी ठुलो नै पऱ्यो, यस्तो ढलाइ गरेर यहाँ यस्तो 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 ढलाइ गरेर ऊ पर। अनि यहाँनिर चाहिँ काम हुँदैछ। अनि यहाँ बालुवा बोकिँदैछ। अब यो भित्र ढलाइ हुन्छ, यहाँ ढलाइ हुन्छ, यहाँ हुन्छ, यहाँ किचन, यहाँ ट्रायल। यहाँ चाहिँ आज चाहिँ पुरा भिडिरहेको अवस्था। यहाँ हेर्नु है साइला, यहाँ अझै धेरै चाहिन्छ होला।
हजुर, अझै अब दुई खेप जति ओसार्दा पुग्छ, दुई खेप जति ओसार्दा पुग्छ।
पुग्छ यो सेटिङ भोलि उकाइहाल्ने ल। अनि यस्तो छ है आज काम। सम्पूर्ण सहयोगी मनमा मेरो हृदयबाट धन्यवाद छ। यो टिन चाहिँ लाउनु बाँकी छ है। यो यहाँ आज मात्रै नयाँ अपडेट लगाइयो है, यो आज आएको छ। अब यो राखेको छ। अब यसमा चाहिँ माथि ट्रस गरेर टिन लाउने कुराहरू छ। अनि टिन लाउँदा चाहिँ अब यस्तो ठ्याक्कै टिन लाउने यहाँनिर। अनि यहाँ चाहिँ यहाँनिर टाइल हुन्छ, यहाँ जिप्सन हुन्छ होइन। यो त खतरै हुन्छ, तर अलिक खर्च चाहिँ अब चाहिँ निस्किन्छ, खर्च यति धेरै निस्किन्छ। तपाईँको यो टाइल र यताको टाइल उताको किचनको टाइल मात्रै गर्दाखेरि मात्रै तपाईँको 50,000 खर्च हुनेवाला छ। अनि यो जिप्सन त्यो जिप्सन त्यो जिप्सन गरेर 50,000। अनि यसको त अब त खर्च त कति हो कति हो यो त अब त अनि गाह्रो छ। अनि तपाईँहरूले भन्नुहोस् फेरि किन त्यहाँ लडाएर फेरि राति हुँदी को हो आराम गर्ने? ओ अनु, अरे राति हुँदी को के अरे आराम गर्ने? अर्को कोठामा नि त लानु पऱ्यो नि त, एउटा कोठा मात्रै होइन अर्को कोठा लाने हो। ए पढाउँदै रहेछ यता। कति कति पढ्यौ तिमी? तिमी कति पढ्यौ? ए पढ्यौ, बी पढ्यौ, तर सी चाहिँ पढेको छौ।
यहाँ।